अमेरिकामा पछिल्ला दशककै भीषण हिमपात परेको छ। पूर्वी तटीय क्षेत्रमा सोमबार आएको भीषण हिमपातले जनजीवन अस्तव्यस्त बनाएको छ। दशकौं पछिको रेकर्ड तोड्ने गरी भएको यो हिमपातका कारण लाखौं मानिस प्रभावित भएका छन् भने हजारौं उडानहरू रद्द गरिएका छन्। न्युयोर्कदेखि म्यासाचुसेट्ससम्मका क्षेत्रहरू हिउँको बाक्लो तहले ढाकिएका छन्, जसले गर्दा सडक, हवाई र विद्युत सेवा पूर्ण रूपमा प्रभावित भएको छ। राष्ट्रिय मौसम सेवाका अनुसार रोड आइल्यान्ड र म्यासाचुसेट्सका केही भागमा झन्डै 33 इन्चसम्म हिउँ जमेको छ। न्युयोर्कको सेन्ट्रल पार्कमा मात्रै 19 इन्च भन्दा बढी हिउँ परेको रेकर्ड गरिएको छ। न्युयोर्कका सरकारी निकायहरूले यात्रा गर्नै नसकिने स्थिति रहेको भन्दै चेतावनी जारी गरेका छन्। हिमपातका कारण न्यू जर्सी र म्यासाचुसेट्समा सबैभन्दा बढी प्रभाव परेको छ, जहाँ 6 लाख भन्दा बढी घर र व्यवसायहरूमा विद्युत आपूर्ति बन्द भएको छ। यो हिमपातले 48 वर्ष अघिको ऐतिहासिक रेकर्ड समेत ध्वस्त पारेको छ। रोड आइल्यान्डको राजधानी प्रोभिडेन्समा सन् 1978 को फेब्रुअरीमा कायम भएको 28.6 इन्च हिउँको रेकर्डलाई उछिन्दै यसपटक 33 इन्च हिउँ परेको छ। मौसमविदहरूले यो अवस्थालाई सोचेभन्दा निकै भयावह र अनपेक्षित भनेका छन्। हिउँको थुप्रोका कारण सडकमा गुडिरहेका सयौं सवारी साधनहरू बीचमै फँसेका छन् भने हिउँ पन्छाउने कार्यमा अवरोध पुर्याउने 300 भन्दा बढी गाडीहरूलाई प्रहरीले तानेर हटाउनु परेको छ। सुरक्षालाई ध्यानमा राख्दै रोड आइल्यान्ड, कनेक्टिकट र म्यासाचुसेट्स जस्ता राज्यहरूमा अत्यावश्यक बाहेकका सबै यात्रामा प्रतिबन्ध लगाइएको छ। म्यासाचुसेट्सकी गभर्नर माउरा हिलीले मानिसहरूलाई घरभित्रै रहन आग्रह गर्दै हिउँका कारण केही नदेखिने अवस्थाले गर्दा उद्धार कार्यमा समेत कठिनाई भइरहेको बताएका छन्। न्युयोर्क जस्तो व्यस्त सहर पनि सोमबार दिउँसोसम्म झन्डै सुनसान बनेको थियो। हवाई यात्राको अवस्था झनै नाजुक देखिएको छ। फ्लाइट अवेरका अनुसार अमेरिकाभित्र र बाहिर हुने 5600 भन्दा बढी उडानहरू रद्द भएका छन्। न्युयोर्कका लागार्डिया र जेएफके विमानस्थलबाट हुने 90% भन्दा बढी उडान ठप्प भए भने बोस्टन र न्यू जर्सीका प्रमुख विमानस्थलहरूले पनि आफ्ना अधिकांश उडान कटौती गर्नु पर्यो। म्यासाचुसेट्सको केप कड लगायतका क्षेत्रमा 85% ग्राहक अन्धकारमा बस्न बाध्य भएका छन्। रुखका हाँगाहरू भाँचिएर विद्युतका तार र सडकमा खस्दा दुर्घटनाको जोखिम अझै बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। राष्ट्रिय मौसम सेवा एनडब्ल्युएसले एक्समा गरेको एक पोस्टमा भनिएको छ कि सोमबार स्थानीय समयअनुसार बिहान 5:28 बजे भारी हिउँ पर्नु अझै जारी छ र कुल हिउँको परिमाण 14.9 इन्च पुगेको छ। सहरको आपतकालीन सेवाहरूका अनुसार म्यानह्याटन र ब्रुकलिनमा 9 देखि 11 इन्चसम्म हिउँ परेको छ र न्युयोर्क सहरका सडक, राजमार्ग र पुलमा सबै गैर आवश्यक सवारी साधनहरूको आवत जावतमा प्रतिबन्ध लगाइएको छ। एनडब्ल्युएसले भविष्यवाणी गरेको छ कि मेरील्यान्डदेखि लिएर दक्षिण पूर्वी न्यू इङ्ल्यान्डसम्म हिउँ परेको तुफान जस्ता अवस्था छिटो उत्पन्न हुन सक्छन्, जसले यात्रा अत्यन्त खतरनाक बनाउनेछ। मौसम विभागले भारी हिउँ र तेज हावाका कारण बिजुली कटौतीको सम्भावना पनि व्यक्त गरेको छ। फ्लाइट अवेर ट्र्याकर अनुसार सोमबार बिहानसम्म 5000 भन्दा बढी उडानहरू रद्द भइसकेका छन्। न्युयोर्कका मेयर ममदानीले आपतकालको अवस्था व्याख्या गर्दै भनेका छन्, न्युयोर्क सहरले विगत दशकमा यति ठूलो तुफानको सामना गरेको छैन। हामी न्युयोर्कवासीहरूलाई सबै गैर आवश्यक यात्राबाट बच्न आग्रह गर्दछौँ। न्युयोर्ककी गभर्नर क्याथी होचुलले प्रेस ब्रिफिङमा भनिन् कि सबैभन्दा खराब भाग अझै आउन बाँकी छ। तपाईलाई जे चाहिन्छ, किराना सामान, फार्मेसीबाट औषधि, जनावरको खाना, सबै कुरा अहिले सुनिश्चित गर्नुहोस्।